हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल पुस 25 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्न उत्तरहरू आएको छ र सँगसँगै लोकसेवा आयोगको अन्तर्वार्ता प्रक्रिया र सफलता भन्ने विषयगत प्रश्न उत्तरमा आज यसको बारेमा चर्चा गरिएको छ र म आज वस्तुगत प्रश्न उत्तरहरू मात्र यहाँहरू सामुन्ने राख्नेछु। यो विषयगत पछि राखौँला, केही छैन। ल सुरु गरौँ। वस्तुगत 28वटा प्रश्न छन् आज गोरखापत्रमा। एक नम्बरमा छ, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका गुफा डाँडामा राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2075 पुस 16 र 17 गते। जलवायु अनुकूलन र यसबाट उत्पन्न असर न्यूनीकरणका लागि राष्ट्रिय जलवायु सम्मेलनले 10औं बुँदे गुफा डाँडा घोषणापत्र जारी गरेको छ र जलवायु परिवर्तन तथा त्यसले पारेको असरबारे वैज्ञानिक खोज एवं अनुसन्धानलाई प्रोत्साहन गर्दै जनचेतना अभिवृद्धिमा जोड दिइने कुरा गुफा डाँडा घोषणापत्रमा उल्लेख छ भने जलवायु परिवर्तन र यसको प्रभावबारे वैज्ञानिक तथ्य एवं वास्तविकताको पहिचानका लागि हरेक गाउँपालिका नगरपालिकामा जलवायु मापन केन्द्र स्थानको पहल गर्ने गुफा डाँडा सम्मेलनले घोषणा गरेको छ। र 2 नम्बरमा मध्य पहाडी लोकमार्गमा निर्माण हुन लागेको 10 नयाँ सहर कसको मातहतमा बनाइने भएको छ? केन्द्रीय सरकारको मातहतमा बनाइँदैछ मध्य पहाडी लोकमार्गमा निर्माण हुन लागेको 10 नयाँ सहर। सरकारले आर्थिक वर्ष 2075-76 देखि सहर निर्माणको जिम्मेवारी प्रदेश सरकारलाई दिने निर्णय गरेकोमा 2075 मङ्सिरमा बसेको मन्त्रीपरिषद बैठकले सहर निर्माणको जिम्मा सङ्घलाई नै दिने भएको छ। मध्य पहाडी लोकमार्गमा नयाँ नयाँ सहर निर्माणको काम आर्थिक वर्ष 2065-66 देखि सुरु भएको थियो। नयाँ सहरका रूपमा विकास गर्न छनौट भएका 10 स्थानमा पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुर्कोट, धादिङको बैरेनी, बागलुङको बुर्तिवाङ, दैलेखको राकमनाली, रुकुमको चौराजराही, अछामको साफेबगर, बैतडीको पाटन र तनहुँको डुम्रे रहेका छन् भने लाखभन्दा बढी जनसङ्ख्या व्यवस्थापन हुने बताइएको छ। 3 नम्बरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कहिलेदेखि कार्यभार सम्हाल्नुभयो? विक्रम सम्वत 2075 पुस 18 गतेबाट कार्यभार सम्हाल्नु भएको छ। चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीशको पदको लागि 2014 साल मङ्सिर 28मा, 74 मङ्सिर 28मा काठमाडौँमा जन्मनु भएको चोलेन्द्र वीर शमशेरको पनाति हुनुहुन्छ। 14 सालमा जन्मिनु भएको वीर शमशेरको छोरो इन्द्र शमशेर र उहाँको छोरो युवराज शमशेरका छोरो चोलेन्द्र 2053 साल वैशाख 1 गते तत्कालीन पुनरावेदन अदालतले अस्थायी न्यायाधीश नियुक्ति हुनुभएको थियो। 53मा अस्थायी न्यायाधीश नियुक्त हुनुभएको थियो। 4 नम्बरमा प्रदेश 2 का प्रमुख रत्नेश्वर लाल कायस्थले प्रदेश प्रहरी ऐन 2075 को प्रमाणीकरण कहिले गर्नुभयो? रत्नेश्वर लाल कायस्थले कहिले प्रमाणित गर्नुभयो? 2075 को प्रदेश प्रहरी ऐन विक्रम सम्वत 2075 पुस 15 गते प्रमाणित गर्नुभएको छ। र 5 नम्बरमा जाउँ, काठमाडौँको रत्न पार्कमा 15औं काग सम्मेलन कहिले आयोजना गरिएको थियो भने विक्रम सम्वत 2075 कार्तिक 19मा गरियो 15औं काग सम्मेलन रत्न पार्कमा 2075 कार्तिक 19 गते। इलामका रमेश दुलाल कागे 173 जीवजन्तुको आवाज निकाल्ने सक्नेद्वारा कागको आवाज निकालेर करिब 300 काग बोलाई 15औं काग सम्मेलन सम्पन्न गरिएको थियो। सम्मेलन राष्ट्रिय सङ्गीतकर्मी सङ्घले आयोजना गरेको थियो भने काग सम्मेलन हरेक वर्ष काग तिहारको दिन आयोजना गरिँदै आएको छ। 6 नम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली सेवा सर्वोच्च नेता किम जोङ उनबीच सिङ्गापुरमा शिखर वार्ता कहिले भएको थियो? सन् 2018 जुन 12मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जङ बीच सिङ्गापुरमा 2018 जुन 12मा भएको छ। अमेरिकी राष्ट्रपति र उत्तर कोरियाको सर्वोच्च नेताबीच इतिहासमा पहिलो पटक भेटवार्ता भएको थियो। शिखर वार्तामा उत्तर कोरियाको परमाणु निष्क्रियकरण र कोरिया प्रायद्वीपको स्थायित्वका लागि दुई नेताद्वारा सहमति पत्रमा हस्ताक्षर गरिएको छ। 7 नम्बरमा 21औं शताब्दीको सबैभन्दा लामो चन्द्रग्रहण कहिले लाग्यो? सन् 2018 जुलाई 28मा लागेको थियो। 21औं शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण सन् 2018 जुलाई 28। ब्लड मुन पनि भनिने सो ग्रहण 3 घण्टा 45 मिनट 2075 साल साउन 12 गते राति 12 बजेर 9 देखि बिहान 4 बजे 4सम्म लागेको थियो। 8 नम्बरमा हाल विश्वमा सबैभन्दा बढी मानिसले बोल्ने भाषा कुन हो? चिनिया भाषा 1 अर्ब 20 करोडले बोल्छन्। चिनिया भाषापछि सबैभन्दा बढी मानिसले बोल्ने दोस्रो भाषा स्पेनी र तेस्रो भाषा अङ्ग्रेजी रहेको छ। 9 नम्बरमा सुत्केरी भैँसीलाई 3000 भत्ता प्रदान गर्ने व्यवस्था कहाँ गरिएको छ? सल्यानको बागचौर नगरपालिकामा सुत्केरी भैँसीलाई 3000 भत्ता प्रदान गर्ने निर्णय गरिएको छ। 10 नम्बरमा जलवायु परिवर्तनको जोखिमका हिसाबले नेपाल कतिौँ स्थानमा रहेको छ? चौथौँ स्थानमा रहेको छ। जलवायु परिवर्तनको हिसाबले नेपाल जलवायु परिवर्तनको जोखिमको हिसाबले नेपाल चौथौँ स्थानमा रहेको छ। 11मा प्रतिनिधि सभाबाट कर्मचारी समायोजन अध्यादेश कहिले स्वीकृत भएको हो? प्रतिनिधि सभाबाट कर्मचारी समायोजन अध्यादेश 2075 पुस 17मा स्वीकृत गरिएको छ। 12 नम्बरमा चितवनको राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 पुस 17 गते चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिएको छ। 13मा अध्ययनले हामीलाई आनन्द दिलाउँछ, सिगार्छ र योग्य बनाउँछ भन्ने भनाइ कसको हो? फ्रान्सिसको भनाइ हो। 14मा चिया सर्वेक्षण प्रतिवेदन 2075 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2075 असार 29मा चिया सर्वेक्षण प्रतिवेदन 2075 तयार पारिएको छ। विक्रम सम्वत 2075मा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको सहयोगमा केन्द्रीय तथ्याङ्क विभागद्वारा 2074 वैशाख 1 देखि चैत्र मसान्तसम्म सर्वेक्षण गरिएको थियो। पहाड तथा हिमालका जिल्लामा न्यूनतम 1 रोपनी र तराईमा न्यूनतम 1 कट्ठा 10 धुर क्षेत्रफलमा चिया उत्पादन गर्नेलाई व्यावसायिक चिया खेती अन्तर्गत राखिएको छ। सर्वेक्षण अनुसार चिया बगान र किसानको संलग्नताका हिसाबले इलाम अगाडि रहेको छ। चिया खेती गरिएको क्षेत्रफल र उत्पादनका हिसाबले झापा सबैभन्दा अगाडि रहेको छ भने चिया बगान र क्षेत्रफलका आधारमा तेस्रो स्थानमा पाँचथर हो। नेपालमा हाल व्यावसायिक रूपमा चिया खेती सञ्चालन भएको 14 जिल्लामा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, भोजपुर, धनकुटा, तेह्रथुम, मोरङ, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट, ललितपुर रहेका छन्। नेपालमा हाल 12,066 हेक्टर जमिनमा चिया खेती गरिँदैछ। नेपालमा हाल 9,236 चिया बगान रहेका छन्। 15मा अदुवा उत्पादन गर्ने राष्ट्रहरूमा नेपाल विश्वको तेस्रो सूचीमा परेको छ। 2018मा नेपाल तेस्रो सूचीमा परेको छ। र 16मा दक्षिण एसियाली महिला विकास फोरमद्वारा आयोजित अन्तर्राष्ट्रिय महिला उद्यमी शिखर सम्मेलन सन् 2018मा कहाँ सम्पन्न भयो? काठमाडौँमा सन् 2018 सेप्टेम्बर 3 देखि 5मा। सम्मेलनको मुख्य नारा रहेको थियो समानता आर्थिक सशक्तिकरणबाट सुरु हुन्छ भन्ने थियो। 17मा विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? टोकियो, जापान, 3 करोड 83 लाख। सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रोदेखि पाँचौँ सङ्घाई 2 करोड 59 लाख, बेजिङ 2 करोड 28 लाख र मुम्बई 2 करोड 20 लाख रहेका छन्। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर। World city summit 2018, world city summit 2018 कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 2018 जुलाई 8 देखि 12मा सिङ्गापुरमा भएको थियो वर्ल्ड सिटी समिट 2018। 19मा नेपालद्वारा चीन सरकारलाई उपहार स्वरूप एक जोडी गैँडा कहिले दिइएको हो? नेपाल सरकारले चीन सरकारलाई उपहार स्वरूप एक जोडी गैँडा दिएको छ। विक्रम सम्वत 2075 असार 28मा। सन् 2018 जुलाई 12मा भद्र र रूपसी नामका गैँडा प्रदान गरिएको थियो। विश्वमा पहिलोपल्ट हाइड्रोजन रेलको सञ्चालन कहाँ गरिएको थियो? 20 नम्बरको प्रश्न, जर्मनीमा गरिएको थियो विश्वको पहिलो हाइड्रोजन रेलको सञ्चालन सन् 2018 सेप्टेम्बर 16मा। पर्यावरण अनुकूलको सो रेललाई हाइड्राइल पनि भनिएको छ। पानीलाई विघटित गरी हाइड्रोजन र अक्सिजन निकालेर सञ्चालन हुने यस रेलले केवल जलवायु मात्र जलबाष्प मात्र फ्याँक्ने गर्दछ। रेलको नाम कोराडिया आइल्यान्ड राखिएको थियो। 21मा नेपाल सरकारद्वारा 100 पर्यटकीय गन्तव्यको सूची कहिले सार्वजनिक गरिएको छ? विक्रम सम्वत 2075 कार्तिक 15मा 100 पर्यटकीय गन्तव्यको सूची नेपाल सरकारद्वारा सार्वजनिक गरिएको छ। 22मा विक्रम सम्वत 2075 भदौ 1मा त्रिमूर्ति निकेतनद्वारा सत्यमोहन जोशी शताब्दी पदक कसलाई प्रदान गरियो? चिरीबाबु महर्जन, लक्ष्मीदास मानन्धर र सुजीव बज्राचार्यलाई प्रदान गरिएको छ त्रिमूर्ति निकेतनद्वारा सत्यमोहन जोशी शताब्दी पदक। 23 नम्बरमा लोन्ली प्लानेटद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2019मा घुम्न लायक विश्वको प्रमुख सहर 10 सहरको सूचीमा काठमाडौँ कतिौँ स्थानमा परेको छ? 5औँ स्थानमा परेको छ। सो सूचीमा रहेको प्रमुख 10 सहरहरूमध्ये क्रमश कोपनहेगन डेनमार्क, सेन्जेन चीन, नोभी साद सर्बियामा छ यो, Miami Florida, Kathmandu Nepal, Mexico City Mexico, Dakar Senegal, Seattle America, Zadar Croatia, Meknes Morocco रहेका छन्। 24मा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार हालसम्म कतिजनालाई प्रदान गरियो? 4 जनालाई, भगवती कुमार काफ्ले, सूर्यप्रसाद गौतम, भाइकाजी तिवारी र शान्तराज सुवेदीलाई प्रदान गरिएको छ। 25 नम्बरमा निजी क्षेत्रबाट सञ्चालित नेपालको तेस्रो केबल कार कुन हो? कालिन्चोक केबल कार दोलखा। 26मा उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जाई इनबीच ऐतिहासिक भेटवार्ता कहिले भएको हो? सन् 2018 अप्रिल 27मा किम र मुनले आफ्नो भूमिमा टेकेर हात मिलाएपछि उत्तर कोरियाली नेता किमले सीमारेखा नाग्दै दक्षिण कोरियाली भूमिमा पहिलो पटक पाइला राख्नुभएको थियो। सन् 1945मा कोरिया दुई भागमा विभाजित भएपछि दक्षिण कोरियामा पाइला टेक्ने किम पहिलो नेता हुनुभएको छ भने सो अवसरमा दक्षिण कोरियाली राष्ट्रपति पनि उत्तर कोरियाली भूमिमा पुग्नु भएको थियो। 27मा नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजेलमा प्रति लिटर प्रदूषण नियन्त्रण शुल्क कति तोकिएको छ? 50 पैसा तोकिएको छ। प्रदूषण नियन्त्रण शुल्क पैठारीकर्ताले असुल गरी प्रत्येक महिनाको शुल्क अर्को महिनाको 25 गतेभित्र सो खातामा दाखिला गर्नुपर्ने व्यवस्था रहेको छ भने सो अवधिभित्र दाखिला नगरेमा वार्षिक 15% ब्याजसहित असुल उपर गरिनेछ। 28 प्रश्न, 28 नम्बरको अन्तिम प्रश्न हो। बायो भिलेज नामक नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला तनहुँ रहेको छ। र आज गोरखापत्रमा 28वटा मात्र प्रश्नहरू प्रकाशन गरिएका थिए। वस्तुगत अन्तर्गतको र विषयगत अन्तर्गत लोकसेवा आयोगको अन्तर्वार्ता प्रक्रिया र सफलता भन्ने विषयमा केही जानकारी दिएको छ र यसको पनि म भिडियो बनाउने छु। र तपाईँहरूले भिडियो हेर्नुभयो, कस्तो लाग्यो, राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला। र तपाईँहरू अहिले हाम्रो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने तल दाहिनेपट्टि रातो सब्सक्राइब बटन छ, त्यहाँ क्लिक गरेर छेउमा बेल आइकन पनि अन गरिदिनुहोस् र हामीले भिडियो राख्न साथ तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र सजिलै हाम्रो भिडियो नछुटाइकन हेर्न सक्नुहुनेछ। र हामी अहिले फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा पनि छौँ लोकसेवा सपोर्ट भनेर। र तपाईँहरू यदि त्यहाँ पनि त्यो मिडियामा पनि हुनुहुन्छ, त्यो सोसियल मिडिया चलाइरहनु भएको छ, प्लेटफर्म युज गर्नुभएको छ भने त्यहाँ गएर फलो गर्नुहोस्। हामी त्यहाँ पनि स्टडी मेटेरियल्सहरू, केही सामान्य ज्ञान, करेन्ट अफेयर्सहरू त्यसमा अपडेट गर्दै गर्नेछौँ र भिडियोहरू पनि हामीले त्यहाँ राख्ने गरेका छौँ। त्यहाँबाट पनि हामीलाई डाइरेक्ट रूपमा हेर्न सक्नुहुनेछ। र भिडियो हेर्नुभएकोमा धन्यवाद।